दक्षिण कोरियाको अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार भएको विमान दुर्घटनामा 179 जनाको मृत्यु भएको छ। 181 जना बोकेर थाइल्यान्डको बैंककबाट उडेको जहाज दक्षिण पश्चिम क्षेत्रमा पर्ने मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा आइतबार बिहान दुर्घटनामा परेको हो। दुर्घटनाग्रस्त विमानबाट चालक दलका दुई सदस्यको पनि जीवितै उद्धार गरिएको छ। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको कोरियाली समाचार संस्थाले बताएका छन्। विमानमा 173 जना दक्षिण कोरियाली र 2 जना थाई नागरिकसहित 175 जना यात्रु र चालक दलका 6 सदस्य रहेको बताइएको छ। स्थानीय टेलिभिजनले प्रसारण गरेको एउटा फुटेजमा बोइङ 737-800 विमानबाट कालो धुवाको मुस्लो निस्केको देखिन्छ। अर्को फुटेजमा विमानको दायाँ पखेटामा रहेको इन्जिनमा अवतरण गर्नु अघि आगोको ज्वालासहितको धुवा निस्केको देखिएको छ। अग्नि नियन्त्रक अधिकारीहरूले चरा ठोकिएर विमान दुर्घटनामा परेको हुन सक्ने आकलन गरेका छन्। बझाङको थलारा गाउँपालिका वडा नम्बर 9 मा 41 वर्षका महिला स्वास्थ्य स्वयंसेविकाको ढुङ्गाले लागेर मृत्यु भएको छ। सडकमा हिँडिरहेको बेला माथिबाट खसेको ढुङ्गा लागेर पञ्चमाला जोशीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बझाङले बताएको छ। वर्षाका कारण कच्चे सडक माथिबाट ढुङ्गा खसेको स्थानीयले बताएका छन्। दिउँसो एक्लै हिँडिरहेको जोशीको शव हिजो बेलुका स्थानीय बासिन्दाले फेला पारेका हुन्। सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्ने उद्देश्यले ल्याएको अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका छन्। आइतबार राष्ट्रपति पौडेलले अध्यादेश स्वीकृत गरेका हुन्। यससँगै अब सरकारलाई अध्यादेश कार्यान्वयनको बाटो खुलेको छ। सरकारले गत मंगलबार अध्यादेश मार्फत सहकारी सम्बन्धी ऐन संशोधन गर्ने निर्णय समेत गरेको थियो। जसअनुसार सहकारी सम्बन्धी ऐन 2074, राष्ट्र बैंक ऐन 2058 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073 मा संशोधन गर्ने निर्णय मन्त्री परिषदको बैठकले गरेको हो। सोही अध्यादेश राष्ट्रपतिले जारी गरेका हुन्। अध्यादेश मार्फत सरकारले राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज भएको छ। राष्ट्रिय सहकारी विकास बोर्डको चल अचल सम्पत्ति लगायतको जायजत्था, दायित्व र सो बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वत सर्ने व्यवस्था अध्यादेशमा भनिएको छ। नुवाकोटको सेरा दरबार र सेरा दरबारले चर्चेको 164 रोपनी जग्गा व्यक्तिको नाममा लैजान गरेको घटनाको गम्भीर रूपमा छानबिन गर्न गृहमन्त्री रमेश लेखकले प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख दीपक थापालाई निर्देशन दिएका छन्। गृहमन्त्री लेखकले आइतबार प्रहरी महानिरीक्षक कुँवर र एआइजी थापालाई बोलाएर सेरा दरबारको जग्गाको विषयमा जानकारी लिएका हुन्। गृहमन्त्रीको सचिवालयका अनुसार अनुसन्धानबाट दोषी देखिएकाहरूलाई कानुनी कार्यवाहीको दायरामा ल्याउन पनि निर्देशन दिएका छन्। नुवाकोटको सेरा दरबारको विषयमा सीआईबीबाट छानबिन भइरहेको सन्दर्भमा गृहमन्त्रीले सीआईबी प्रमुख एआइजी दीपक थापा र प्रहरी प्रमुख बसन्त कुँवरलाई उक्त विषयमा गम्भीर भएर छानबिन गर्न निर्देशन दिएका हुन्। चालु आर्थिक वर्षको 5 महिनामा नेपाल 149वटा मुलुकसँग व्यापार गरेको छ। त्यसमध्ये 30 मुलुकसँगको व्यापार नाफामा 118 मुलुकसँग घाटा रहेको भन्सार विभागको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 5 महिनामा नेपालले 6 खर्ब 61 अर्ब 48 करोड 45 लाख 94 हजार रुपियाँको वस्तु आयात गर्दा 73 अर्ब 65 करोड 97 लाख 71 हजार रुपियाँको मात्रै वस्तु निर्यात गरेको छ। विभागका अनुसार भारत र चीन लगायत 118 मुलुकसँग नेपालको व्यापार घाटा रहेको छ। भारत, चीन, Argentina, Ukraine, Australia, Thailand, Indonesia, Malaysia, Qatar, UAE, France, Vietnam, Bahrain, Saudi Arab, Oman, Korea र क्यानाडा लगायतका मुलुकसँग व्यापार घाटा रहेको छ। भारतबाट 4 खर्ब 10 अर्ब 55 करोड 66 लाख 94 हजार रुपियाँको वस्तु आयात गर्दा नेपालले 52 अर्ब 1 करोड 3 लाख 29 हजार रुपियाँको वस्तु निर्यात गरेको छ। भारतसँग मात्रै नेपालले 3 खर्ब 58 अर्ब 94 करोड 63 लाख 55 हजार रुपियाँको घाटा बेहोरेको छ। चीनसँग 1 खर्ब 29 अर्ब 63 करोड रुपियाँ घाटा बेहोरेको विभागको तथ्याङ्क छ। चीनबाट 1 खर्ब 31 अर्ब 37 करोड रुपियाँको वस्तु आयात गर्दा नेपालले 1 अर्ब 74 करोड 98 लाख रुपियाँको वस्तु निर्यात गरेको छ। दुई हप्तामै 3 पटक सगरमाथाको आरोहण गरेकी पूर्णिमा श्रेष्ठ सीएनएनको साहसी खेलाडीको सूचीमा परेकी छन्। विश्वकै पहिलो महिला आरोही हुन्। उनले गत मे 12, 19 र 25मा लगातार सगरमाथाको आरोहण गरेकी थिइन्। सीएनएनको साहसी खेलाडीको सूचीमा परेसँगै उनले सामाजिक सञ्जाल मार्फत आफू गौरवान्वित भएको महसुस गरेको प्रतिक्रिया दिएकी छिन्।